मानिसको जीवनमा आउने खुसीहरूका क्षणहरू आफ्नै परिवारमा मात्र सीमित नराखी अरूको मुहारमा पनि मुस्कान छर्न सकियो भने त्यो खुसी अझ अर्थपूर्ण बन्छ। यस्तै मानवीय र सेवाको भावले बुटवल स्थित मानव सेवा आश्रममा हरेक दिन नयाँ उदाहरणहरू थपिँदै गएका छन्। 60 जना सहाराविहीन तथा आश्रित व्यक्तिहरू बसोबास गर्दै आएको यस आश्रममा विभिन्न सामाजिक सङ्घ संस्था, सेवाभावका व्यक्ति तथा दाताहरूले नियमित रूपमा भोजन, लत्ता कपडा, औषधि उपचार लगायतका विभिन्न आवश्यक सहयोगहरू गर्दै आएका छन्। जन्मदिन, विवाह, व्रतबन्ध, पितृकार्य वा अन्य शुभ अवसरमा हुने खर्चको केही हिस्सा मानव सेवामा समर्पित गर्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। यही अभियानलाई निरन्तरता दिँदै बुटवलको दीपनगर निवासी सुषमा गौतमले आफ्नी आमाको 62औं जन्मदिनको अवसरमा मानव सेवा आश्रमका आश्रितहरूलाई भोजन गराउँदै जन्म उत्सवलाई सामाजिक सेवासँग जोड्नु भएको छ। उहाँले आमाको सुस्वास्थ्य, दीर्घायु र सुखद जीवनको कामना गर्दै आश्रममा रहेका असहाय र सहाराविहीन व्यक्तिको अनुहारमा मुस्कान ल्याउन मानव सेवा आश्रममा जोडिन पाउँदा खुसी व्यक्त गर्नुभयो।
आज चाहिँ मेरो मम्मीको जन्मदिन भएको भएर चाहिँ हामी घर परिवार सबै यो मानव सेवा आश्रममा आएका छौँ र यहाँ चाहिँ बिहानको समयको खाना खुवाउन पाउँदा यहाँ मानव सेवा आश्रममा आएर एकदम खुसी लागेको छ। बाहिर गएर हामीहरू फिजुल खर्च गर्नुभन्दा बरु होइन, घर परिवारहरूसँग त हामी सधैँ बसिरहेका हुन्छौँ, तर यहाँ मानव सेवा आश्रममा आएर उहाँहरूसँग आफ्नो हामी पनि एउटा परिवार हो भनेर उहाँहरूलाई चाहिँ अनुभव गराउन होइन, सानो केही सहयोग गर्नको लागि चाहिँ यो मानव सेवा आश्रममा आएर बिहान खाना खुवाइयो।
बुटवलको मध्यभागमा रहेको मानव सेवा आश्रममा यस्ता सेवाभाव बोकेका हातहरू प्राय दैनिक जसो पुग्ने गरेका छन्। आश्रमका अनुसार स्थानीय नागरिक, सामाजिक सङ्घ संस्था, विभिन्न शुभ अवसरमा आउने दाताहरू तथा बुटवल उपमहानगरपालिकाको निरन्तर सहयोगका कारण आश्रितहरूको खानपान, स्वास्थ्य उपचार, हेरचाह र दैनिक व्यवस्थापनमा ठूलो राहत पुगेको छ।
मानव सेवा आश्रममा जसको कोही छैन, बेसहारा हुनुहुन्छ, घरबार विहीन हुनुहुन्छ, जसलाई खाना नाना छानाको अभावमा हुनुहुन्छ, जसले आफ्नो जीवनलाई खुल्ला आकाशलाई ओढ्ने र धरतीलाई बिछाउना बनाउनु भइरहेको छ, हामी त्यस्ता दिनदुखी असहायको सेवामा जुटिरहेका छौँ र उहाँहरूको सेवा गरिरहेका छौँ। अहिलेसम्म 2 वर्षदेखि लगभग 90-95 वर्षको आमा बुवाहरूको हामीले सेवा गरिरहेका छौँ। र बुटवलमा चाहिँ 60 जना हुनुहुन्छ, सबैजना मनोरोगी हुनुहुन्छ। हामीले उहाँहरूको महिनामा एकपटक साइकेट्रिक डक्टरसँग चेकअप गराउँछौँ र त्यो चेकअप गराएपछि उहाँले मेडिसिन लेखिदिनुहुन्छ। हामीले त्यही मेडिसिन अनुसार नै उहाँहरूलाई मेडिसिन चलाइरहेको हुन्छ। हामीसँग मेडिकल पर्सनहरू पनि हुनुहुन्छ र त्यसै गरी उहाँहरूलाई त्यो बाहेक अरू फिजिकल समस्या पऱ्यो भने हामीले लुम्बिनी प्रादेशिक अस्पतालमा लिएर उहाँहरूको हामीलाई निःशुल्क रूपमा उपचार भइरहेको छ। विशेष गरी मानव सेवा आश्रममा कसैले आफ्नो जन्मदिन, विवाह वर्षगाँठ, पितृ सम्झना जस्ता लगायत थुप्रै अवसरहरूमा मानव सेवा आश्रममा सहयोग गर्नुहुन्छ र त्यसमा सहयोग गर्नेमा पनि हाम्रो विभिन्न सङ्घ संस्थाहरू जस्तै क्लबहरू भयो होइन, लगायत थुप्रै सहकारीहरू पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। र त्यसमध्येमा पनि विशेष गरी तिनै तहको सरकारको त हामीलाई सहयोग थोरै धेरै छ नै र त्यसमा विशेष गरी हामीलाई बुटवल उपमहानगरपालिकाले पनि सहयोग गरिरहेको छ।
आफ्नो व्यक्तिगत खुसीलाई सहाराविहीन र असहाय व्यक्तिहरूसँग बाँड्दा त्यो खुसी अझ अर्थपूर्ण र आत्मसन्तुष्टिको माध्यम बन्ने गरेको छ। जन्मदिन वा अन्य विशेष अवसरलाई औपचारिक उत्सवमा सीमित नराखी मानव सेवासँग जोड्ने यस्ता प्रेरणादायी कार्यले समाजमा सहयोग, सहानुभूति र मानवताको संस्कृति थप बलियो बनाइरहेको छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।